जीटीए अधीनस्थ क्षेत्रभित्र रहेका जति पनि हायर सेकेन्डरी स्कुलका सिनियर शिक्षकहरू छन्, जसले कोर्टको अर्डर ल्याएर नियुक्ति पाएका छन्, ती शिक्षकहरूलाई विगतमा पहाड़मा शिक्षक नियुक्ति प्रक्रियालाई लिएर जुन धाँधली भइरहेको छ, जहाँ कतिपय व्यक्ति विशेषहरूले आफ्नो व्यक्तिगत फाइदा गर्न र चेप्ने प्रक्रिया शिक्षक नियुक्ति विषय गरिरहेका छन्, त्यसको विरुद्धमा ती शिक्षकहरूलाई चाँडो भन्दा चाँडो जीटीए शिक्षा विभागमा गएर कुराकानी गर्दै due process of appointment follow गरेर कदम चलाउने माग गर्दै यस्ता षड्यन्त्रकारी व्यक्ति विशेषहरूबाट सजग बस्ने अपिल सुदन गुरुङले गरेका छन्। प्रस्तुत छ यो रिपोर्ट।
नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। आजको यस भिडियो जीटीए अधीनस्थ क्षेत्रभित्र रहेका जति पनि हायर सेकेन्डरी स्कुलका सिनियर टिचर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति मैले यो भिडियो बनाउँदैछु। सबै सिनियर गुरुबा गुरुआमाहरूलाई मेरो हार्दिक अभिनन्दन साथ यो एउटा एकदम महत्त्वपूर्ण तपाईहरूको निम्ति बनाएको भिडियो हो, जसले पनि तपाईको कोर्टको माध्यमबाट अर्डर ल्याएर तपाईहरूले धेरै धेरै साल अघि नियुक्तिहरू पाउनु भएको थियो है, उहाँहरूको निम्ति यो एउटा भिडियो हो। यो एकदमै तपाईहरूले ध्यानपूर्वक सुन्नुहोस् है। किन भन्दाखेरि आज 21औं शताब्दीको हामी मिड एजमा छौँ है, 2025 साल। र तपाईहरूलाई थाहा छ अब यो जमाना एकदमै अगाडि, अब टेक्नोलोजी धेरै अगाडि बढेर गएको एजमा हामी छौँ होइन। तर अब यसमा शिक्षा व्यवस्थामा धेरैवटा सरकारले है यसलाई एमेन्डमेन्टहरू गरेर यसलाई मोडिफाईहरू गरेर धेरै अगाडि लगिसकेका छन् है। तपाईहरू त्यस समयमा कार्यरत हुनुहुन्थ्यो जब आरटी एक्ट थिएन होइन, एनसिटी नर्म्सहरू फ्रेम भएको थिएन। त्योभन्दा अगाडि धेरै अगाडिदेखि तपाईहरू एउटा शिक्षक पेसामा कार्यरत रहेर धेरै वर्ष अगाडि नै तपाईहरूले कोर्टको माध्यमबाट नियुक्तिहरू प्राप्त गर्नुभयो। र आज हामी एउटा यस समयमा आएर 2025 मा आएर म हजुरहरू समक्ष एउटा अपिल गर्न चाहन्छु। यो के हो भन्दाखेरि यो एकदमै जटिल परिस्थितिको उयसमा अवस्थामा तपाई हामी छौँ। किन भन्दाखेरि आज तपाईहरूलाई मैले सिनियर टिचर्सहरू जसले धेरै धेरै वर्ष अगाडि कोर्टको अर्डर लिएर तपाईहरूले नियुक्ति प्राप्त गर्नुभएको थियो है, हामी एकदमै तपाईहरूको निम्ति आज चिन्तित छौँ। किन भन्दाखेरि आज हेर्नुहोस्, त्यसको बादमा जति पनि एजुकेसनको एक्टहरूमा पोलिसीहरू चेन्ज भयो, एमेन्डमेन्ट भयो, आज 2025 को मिड एजमा छौँ हामी। यहाँनिर आज शिक्षक नियुक्ति प्रणालीहरू त्यो एज भन्दा आज धेरै डिफरेन्ट भएर गएको छ। र यसमा तपाईँको जुन चाहिँ एजुकेसन एक्टहरू छ, तपाईँको सेन्ट्रल भन्नुहोस् स्टेट भन्नुहोस्, एकदमै एमेन्डमेन्ट भएर स्ट्रिक्ट भएर गएको छ। यो नानीहरूको गुणस्तरीय शिक्षालाई मध्यनजर राखेर होइन। अन्त 2009 मा right to education act imply भयो, त्यसमा तपाईँको 21 को क्लजहरूमा भनेको छ कि गुणस्तरीय शिक्षा पाउनु नानीहरूको मौलिक अधिकार हो। त्यसकै आधार गरेर तपाईँको NCTE National Council for Teacher Education एक्टहरू फ्रेम भयो 23 अगस्त 2010 र 29 जुलाई 2011 मा होइन। अन्त यो प्रकारले शिक्षक नियुक्तिको रिक्रुटमेन्ट रुल्सहरू फ्रेम भएर यसलाई स्ट्रिक्टली अगाडि लगिरहेको छ। सरकार मात्र नभएर यसमा न्यायालय पनि एकदम सख्त छ होइन। हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि सम्पूर्ण भारतवर्ष जस्तै होइन अन्य राज्यतिर पश्चिम बङ्गाल क्षेत्र अरू क्षेत्रमा पनि जसरी तपाईँको शिक्षक नियुक्तिको प्रक्रिया छ, जुन नियम कानुनमा छ, त्यही अनुसार नै एडभर्टिजमेन्ट भएर फ्री एन्ड ट्रान्सपरेन्ट वेमा तपाईँको सेलेक्सन प्रोसेस हुनुपर्छ, due process of appointment follow हुनुपर्छ। तर जीटीए क्षेत्रमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति भएको छ, यो एकदमै भ्रष्टाचारले घेरेको छ। यहाँनिर भायोलेसन्स अफ रुल्स एक्सटेन्ट रूपमा गएको छ होइन। र अर्को तपाईँको मैले केही दिन अगाडि नै भन्दै थिएँ, आजको एजमा आएर यो जुन चाहिँ रेगुलराइजेसन छ है, यो रेगुलराइजेसन आजको दिनमा against the constitution of India हो। यो संविधानको धाराहरूको अन्तर्गत यो एकदमै यसको विपरीत छ। र आजको दिनमा पनि जुन चाहिँ आज जीटीए क्षेत्रमा रहेको कतिपय पद अधिकारीहरू र नेतृत्ववृन्दहरूले कोर्टबाट आजको डेटमा पनि म्यान्डेटरी अर्डर ल्याएर जुन प्रकारले यहाँनिर अनैतिक कार्य गरिरहेको छ विदाउट एप्राइजिङ the court होइन, कोर्टको आँखामा धुलो हालेर आजको दिनमा पनि ड्यु प्रोसेस अफ अपोइन्टमेन्टलाई यिनीहरूले नागेर गएर जुन चाहिँ म्यान्डेटरी अर्डरहरू निकालेर यहाँनिर यो कार्यहरू गरिरहेका छन्। हामीले 4 तारिक हाम्रो संगठनको माध्यमबाट हेर्नुहोस् इन्टरभेन्सन मात्रै गर्यौं हैन, इन्टरभेन्सन गरेर त्यसलाई विथड्रल गराएको छौं। तर यहाँनिर जीटीएले त आजको दिनमा सबैजनालाई भर्खालुवामा हाल्न चाहँदैछ। जसरी पश्चिम बंगाल राज्य सरकारले है कतिवटा उनीहरूको आफ्नो नेता जो यसमा संलग्न छ उनीहरूलाई बचाउनुको लागि आज हेर्नुहोस् त 26,000मा धेरैजना जेन्युन क्यान्डिडेट्सहरू थियो, उनीहरूको भविष्यलाई आज बर्बाद बनायो। आज यसरी नै जीटीए क्षेत्रमा 313, 121 यो 59लाई अपोइन्टमेन्ट इलिगली अपोइन्टमेन्ट गर्दाखेरि जुन चाहिँ हामीले मुद्दा दर्ता गर्यौं, यही केसमा अन्य पार्टीले 439 को लिस्टलाई पनि गाभ्यो। 439 को लिस्ट पनि आज कोर्टको अब्जर्भेसनमा छ हैन। अन्त अर्को कुरा, अझै अर्को कुरा, यो त सेपरेट भयो, तर म्यान्डेटरी अर्डरलाई लिएर जुन चाहिँ आजको दिनमा जीटीएले यो कदम चालिरहेको छ। हिजो पनि एउटा मिटिङ थिएछ, मैले थाहा पाएर मैले मेरो फेसबुकमा हालेको छु त्यो मिटिङको एजेन्डासहरू उनीहरूले राखेको। म त हजुरहरू जो सिनियर टिचर्सहरू हुनुहुन्छ, जसले धेरै धेरै वर्ष अगाडि म्यान्डेटरी अर्डर लिएर तपाईँको कोर्टको माध्यमबाट नियुक्ति पाउनुभयो हैन, तपाईँहरूले एकपल्ट जीटीए को शिक्षा विभागमा जानुहोस्। जीटीए को जुन चाहिँ चिफहरू छ, प्रिन्सिपल सेक्रेटरीहरू छ, तपाईँहरूले एक दुई दिनभित्रै यो एकदम ढिलो नगरी झट्टभन्दा झट्ट उनीहरूलाई भेटेर गएर कुराकानी गर्नुहोस् कि आज 2025मा जुन चाहिँ म्यान्डेटरी अर्डर उनीहरूले निकाल्दैछ यो अवैध हो, हामी च्यालेन्ज गर्छौँ। ड्यु प्रोसेस अफ अपोइन्टमेन्टलाई हामीले च्यालेन्ज गर्छौँ गर्छौँ। यदि यो हामीले नयाँ केस हाल्नु गयो भने तपाईँहरू पनि सङ्कटमा पर्नुहुन्छ, किनभने जीटीएले आफ्नो केही जीटीए को पद अधिकारीहरू र जीटीए शिक्षा विभागमा रहेको कतिपय अधिकारीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो आर्थिक फाइदा उठाउनुको लागि यहाँनिर जुन प्रकारले यसरी म्यान्डेटरी अर्डरहरू क्यान्डिडेट्सहरूलाई गर्नु लाउँदैछ हैन, आफूलाई बचाउनुको लागि यहाँ दुनियाँभरको यिनीहरूले षड्यन्त्रहरू गर्दैछ। यिनीहरूले यो म्यान्डेटरी अर्डर हुनसक्छ। अब हामी त यदि यो कुरा, यो प्रक्रिया रोकिएन भने, यो म्यान्डेटरी अर्डरको प्रक्रिया रोकिएन भने हैन, एउटा नोटिफिकेसन जारी गरोस् जीटीए शिक्षा विभागले, जीटीएले कि यहाँनिर यसरी कुनै पनि प्रक्रिया अब त due process of appointment follow गरेर नै गर्छौँ हामी, यसरी भोलिन्टियरी गरेर, इलिगली गरेर, ब्याकडोर गरेर, म्यान्डेटरी अर्डर गरेर गर्दैनौँ भनेर नोटिफिकेसन एक दुई दिनभित्र निकालेनौँ भने हामी यो म्यान्डेटरी अर्डर जुन चाहिँ यो हामी यसको विरुद्ध हामीले मामला गर्नु पर्यो भने यो त हाम्रो हक र अधिकारको कुरा हो, यहाँ इक्वल अपर्च्युनिटी हुनुपर्छ भनेर हामीले मामला गरिरहेका छौँ।